मञ्चमा म बोलाउँदछु। हामी सबैजना ताललाई बजाइकन उहाँलाई हामी स्वागत भन्छौँ। हुन्छ, thank you.
सबैलाई जय मसीह। र विशेष गरिकन है आज हामी नयाँ भवनमा छौँ र सम्पूर्ण पास्टर लगायत मण्डलीका प्रियजनहरूलाई बधाई भन्न चाहन्छु। मलाई मजा के लाग्यो भनेदेखिलाई मलाई थाहा छ भवन बनाउनु कति चर्को छ। अनि उहाँले अनि अझ मलाई पास्टर बाको हृदय चाहिँ के मन पर्यो भन्नुहोस् त, कसैलाई मन नदेखाउनु लागि डोको बोकेको एक एकजनालाई उहाँले देखाउनु भयो। भनेपछि यो भवन बनाउने पनि सबले नै गरेको भन्ने आज तपाईँ आयो यहाँ अगाडि। पास्टर आमाले लास्टमा, म पास्टर आमालाई हेर्दै थिएँ, खोज्दै थिएँ, पास्टर आमा चाहिँ आएन सिनमा भन्ने त लास्टमा आँगनमा आयो। अनि सबै नै चर्चको मैले चिनिरहेको छु तपाईँहरू सबजनालाई, तपाईँहरू सबैजना आउनुभयो। अनि यसले के कुरा बुझाउँछ भनेदेखिलाई हामी एकतामा आयौँ र प्रभुको आवाजलाई सुन्यौँ भनेदेखिलाई हामीले जे पनि गर्न सक्छौँ। आमेन। पास्टर बाबुले अघि शक्तिशाली गवाई दिँदै हुनुहुन्थ्यो, किनभने म आफै पनि त्यो ठाउँबाट भएर गएको, भाइ सोलोमन हामी त्यही ठाउँबाट भएर जान्छौँ। हामी मान्छेमा भन्दाखेरि, कसैले दिने दातामा भन्दाखेरि सृष्टिकर्तामा भरोसा पर्नु चाहिँ उत्तम हो। आमेन। अनि उहाँले जुन गवाई दिइराख्नु भएको थियो उहाँमा भरोसा परेको कारणले गर्दाखेरि, अनि म तपाईँलाई भनौँ, आज कतिजना तपाईँलाई भइरहेको होला यहाँ आउँदाखेरि है, अब हाम्रो पनि भवन बनाउनु पर्छ, हाम्रो पनि यो छ। म एउटा कुरा भन्न चाहन्छु, यदि उहाँमा भरोसा पर्नुभयो भने दिने दातामा पनि होइन, टेम्पटेसन हुन्छ। अघि पास्टरले भन्दै हुनुहुन्थ्यो है, एप्लिकेसन लगेर जाने ठाउँमा जानुपर्छ भन्छ, बुद्धि सिकाउँछ, मोमो बेच्नुपर्छ भन्छ। आइतबार मलाई उहिलेदेखि लाग्थ्यो है, मोमो बेचेर कहिले भवन बनिन्छ भनेर। त्यसो त मोमोवालाहरूले सबले बिल्डिङ बनाएको हुनुपर्थ्यो। अलिक म त प्र्याक्टिकल प्रकारले सम्झिन्छु, कुरा बुझ्दै हुनुहुन्छ नि है। चर्चमा चाहिँ आलुदम बेचेर चाहिँ भवन बनाउँछु, इन्स्ट्रुमेन्ट किन्छु, त्यसो त आलुदमवालाहरू त सबै धनी हुनुपर्थ्यो त अन्त, किन म पनि त स्कुल पढेर आएको, क्यान्टिनवालाहरू त धनी हुनुपर्थ्यो त अन्त। अनि मलाई चाहिँ थाहा थियो त्यसमा त्यस्तो नाफा पनि छैन, हुँदैन पनि भनिकन। हामी थुप्रो ट्रिक्स गर्छौँ। अनि त्यो डल्लै कुरा चाहिँ के को साइन हो भन्नुहोस् त, सृष्टिकर्ता परमेश्वरलाई नै भरोसा नपरेको साइन हो। सुन्नुहोस् है, भरोसा पर्नु भएको हो भनेदेखिलाई चाहिँ नि तपाईँले मोमो पनि बेच्नु पर्दैन, हो बेच्नु भयो होला, अब कतिजनाको लागि अनुभव त्यो पनि होला, मलाई त्यसमा केही छैन, मलाई माफ दिनुहोस् मन दुख्यो भने। तर मैले जिन्दगीमा मोमो पनि बनाइनँ, बेचिनँ पनि, तर भक्कु खाएको चाहिँ छु। तर भवन चाहिँ परमेश्वरले बनाउनुहुन्छ पक्का नै हो। आमेन। र आज जुन भवन यहाँनिर बनिएको छ र आज हामी यहाँनिर छौँ अनि एकदमै बधाई छ। भर्खर हाम्रो सिलगढी इन्टरसेसर टिमका प्रियहरू आइपुग्नु भएको छ, तपाईँहरूलाई पनि एकदमै स्वागत छ। पास्टर बोले यहाँ भन्नुभन्दा अगाडि मैले भन्दै किन भनेदेखिलाई अहिले भन्ने टाइमै छैन, म बोल्नुको लागि रेडी भइसकेँ। अब भित्र त ठाउँ छैन, अब एक दुईवटा ठाउँ चाहिँ अहिले म बसेको ठाउँमा छ, त्यहाँनिर पास्टर बर आयो भने त्यहाँनिर राख्न सक्नुहुन्छ म बसेको ठाउँमा। पास्टर बाबु आउनुहोस्, पास्टर एडिन ठिकै आइपुग्नु भयो, तपाईँको लागि मैले ठाउँ छोडिरहेको छु, आउनुहोस्, सिधै आउनुहोस् यहाँनिर। एकछिन है त पास्टर बाबुलाई बस्नु दिइहाल्नु, आउनुहोस् पास्टर बाबु। हुन्छ पास्टर बाबु, ओके। हामीले प्रार्थना त गरेको छौँ, तर मलाई प्रार्थना गर्ने पवित्र आत्माले भनिराख्नु भएको छ र हामी प्रार्थना गरौँ र हामी परमेश्वरको वचनबाट हामी सुन्न लागेका छौँ। मुख खोलिकन एकछिन सबैजनाले हामी एकछिन पवित्र आत्मा प्रभुलाई यस कोठामा निम्त्याउँ, हाम्रो मुखहरूलाई खोलौँ अनि हामी जीवित येशू ख्रीष्टलाई फेरि पनि यस ठाउँमा निम्त्याउँ। उहाँ इनफ्याक्ट उहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँको ओम्नी प्रेजेन्स यस ठाउँमा छ। हो रबाखा तलाबा थिरिमी हिक्रो तोरोबो रहाखा तलामा हजक्रा तलाबा थेरामा रिहेके तिरिमी हिजेक्रो तोरोबो या सामा मामा रिहेके तिरिमी हिजेक्रो तोलोबो या खाता सामा मामा या देरमा या शोक्रोतो रिहेके तेरेमी हेन्देरमा या सामामा रहाखा तलाबा तेरमा या सेकोतो पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तपाईँको उपस्थितिलाई यस ठाउँमा माग्दैछ। पवित्र आत्मा, तपाईँको उपस्थितिले यस ठाउँलाई भरिदिनुहोस्। तपाईँको महिमाले यस भवनलाई ढाकिदिनुहोस्। पवित्र आत्मा, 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 तपाईँको उपस्थितिले यस ठाउँलाई ढाकिदिनुहोस्। आजको दिन यस ठाउँमा प्रभु तपाईँको उपस्थिति सदा सर्वदा रहेको होस्। अब यस ठाउँमा तपाईँको उपस्थिति रहेको होस्। अनि मानिसले तपाईँलाई भेट्नको निम्ति जब यस ठाउँमा आउँछ, तपाईँ उनीहरूको अगाडि तपाईँको उपस्थिति तपाईँले प्रकट गरिदिनुहोस्, ताकि उनीहरूको जीवनमा छुटकारा आउन सकुन्, उनीहरूको जीवनमा चङ्गाइ आउन सकुन्। अनि म यो कुराका प्रार्थना गर्छु, यस ठाउँबाट जीवनको कलाहरू फुटिकन निस्केको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद सबै कुराका लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। अनि जति समय हामी यस ठाउँमा रहन्छौँ, यस ठाउँबाट तपाईँको महिमा भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। र विशेष गरिकन है, आज अब हामी यस ठाउँमा छौँ अनि हामीलाई थाहा छ परमेश्वरले जुन भवनको यो इनागुरेसन पनि सँगसँगै है वान डे जोसा मिट पनि भनिकन पास्टर बाले भन्नुभयो। तर आज हामी सायद वान डे जोसा मिट भन्दाखेरि पनि बेसी यो नयाँ भवन परमेश्वरले दिनुभएको छ यस ठाउँमा, यो भेगमा। यो परमेश्वरको उद्देश्य हो अनि यो भवनसँग परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्न चाहनुहुन्छ। आमेन। त्यसै बनिँदैन, त्यसै कुनै कुराको निर्माण हुँदैन, उद्देश्य छ र मात्रै निर्माण हुन्छ। अनि यस ठाउँमा जुन उद्देश्य छ अनि जुन कुरा म धेरै वर्षदेखि यस ठाउँमा आइराखेको छ नि, पास्टर बाले जुन प्रकारले तलको त्यो सानो चर्चदेखि है उहाँले दुःख गरिकन सेवा गरिरहनु भयो, त्यहाँदेखि अलिकति माथिल्लो तलामा आउनुभयो, अलिकति ठुलो थियो, अनि अहिले हामी यो ठुलो ठाउँमा आइपुग्यौँ। तर पनि आज हामी के देखिराखेका छौँ भने यो भवन यो पहिलो दिनमा नै है भरेर बाहिरसम्म भइरहेको छ। हुन त अतिथिहरू छ, तर पनि यो भवन हेर्दाखेरि अहिले सानो भइरहेको छ। म के कुराको विश्वास गर्छु भनेदेखिलाई प्रभुले जुन मुभलाई यस पृथ्वीमा ल्याउँदै हुनुहुन्छ, एउटा शक्तिशाली समय चाहिँ यस पृथ्वीमा सुरु हुन लागेको छ। अनि यो समय चाहिँ एउटा कटनीको समय भनिकन पवित्र आत्मा भन्नुहुन्छ। आमेन। यस पृथ्वीमा एउटा कटनीको समय सुरु भइरहेको छ मेरो प्रियहरू। अब नि एउटा यो यहाँनिर म यो चर्चको मात्र मैले कुरा गरिराखेको छुइनँ, तर विश्वव्यापी मण्डलीमा अब हेर्नुभयो भनेदेखिलाई एउटा खडेरी चाहिँ हराएर जाँदैछ। प्रभुले नि यो अन्तिम झरीलाई उहाँले वर्षाउन लाग्नु भएको छ। हामीलाई कतिजनालाई मन परेन, कतिजनालाई मन पऱ्यो होला। हजुर, भाइ सोनामलाई मात्र मन परेछ, खुसी लाग्यो। भाइ सोनामसम्म चाहिँ मलाई मजा लाग्छ, अरू बोलोस् या नबोलोस्। हजुर, भाइ अलिक चड्को हुनुपर्छ, भाइको पनि अलिक घटेछ ब्याट्री, अलिक जोडले यस्तो हुनु पऱ्यो नि त। यो फारो गरेर प्रेस the lord किन भन्नु? हजुर, हृदय खोलेर भन्नुहोस्, भन्नु छ भने। मैले एक दिन मेरो सेवामा पक्ला छोरा थियो, अनि हिजो मैले उसको भिडियो हेर्दै थिएँ, मलाई यति साह्रो मलाई नै म आफै रिफ्रेस भएँ, मेरो बुढियाले देखाएँ। अनि प्रेस the Lord, praise the Lord भन्दै थियो, अनि मैले कसले चाहिँ जोडले हालेलुया गर्छ भने त्यसले हालेलुया गर्नु थालेँ। अनि मैले गएँ अझ जोडले छोरा, अझै जोडले, दिमाग छैन तर मैले उसलाई भन्दैछु अझै जोडले। आम त ऊ त चेयरबाट बाहिर निक्ल्यो कुदेर है, अनि उसले त एकदम है जिम्नास्ट गर्दै फोल्डिङ गर्दै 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 हालेलुया लास्टमा यसलाई पक्री त भन्नु पऱ्यो मैले, अझ यो बेसी हालेलुया भने पछारिन्छ भनेर। तर म हिजो हेर्दै थिएँ उसको भिडियो अनुसार त्यो मान्छे परिवर्तन भएर सोझो भिन्दै मान्छे भए। त्यो पग्लाको सुरमा नि उसले नि हालेलुया के भन्दैछ उसलाई थाहा थिएन। धेरैचोटि हाम्रो जीवनमा चाहिँ हामी कस्तो छौँ भनेदेखिलाई नि मैले जानेर भयङ्कर मिनिङ जानेर भयङ्कर हुनुपर्छ। मैले त्यो पग्लालाई नि हालेलुया हालेलुया मैले भन्दै गरेँ, मैले हेरिरहेको थिएँ, उसको रियाक्सन हेर्न चाहन्थेँ, तर ऊ यति साह्रो एक्साइटेड भयो हालेलुया भन्नु थालेपछि मैले देखेँ त्यो व्यक्तिको जीवनमा छुटकारा पनि आयो, अहिले मेरो घरमा छ। त्यसले गर्दाखेरि नि हालेलुया भन्दै गर्दाखेरि चाहिँ भूत निस्किने रहेछ हौ। आमेन।
आमेन, आमेन। भूत निस्किने रहेछ नि, किन डराउने? दोस्रो इतिहासको किताब त्यसको 7 अध्यायको 1 देखि 3 सम्म पढ्न चाहन्छु। यहाँनिर एउटा शक्तिशाली कुरा छ, त्यसबाट म सेयर गर्न चाहन्छु केही कुरा। दोस्रो इतिहासको किताब त्यसको 7 अध्यायको 1 देखि 3 सम्म यसै लेखेको छ, जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होमबलि र बलिदानहरू भस्म गर्यो। अनि परमप्रभुको महिमाले मन्दिर भर्यो र परमप्रभुको महिमाले उहाँको मन्दिर भरेकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेन। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको सबै इजरायलीहरूले देखे। तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्म घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भलो हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। आमेन। यहाँनिर मन्दिरको समर्पण गर्दै गर्दाखेरि एउटा मजाको कुरा चाहिँ के कुराको थाहा पाउँछौँ भनेदेखिलाई, परमेश्वरले मन्दिरलाई जब सोलोमनले समर्पण गरिराखेको छ, सोलोमन राजाले हामीलाई थाहा छ, अनि त्यति बेला चाहिँ परमेश्वरले नि आगो बर्साउनु भयो। अनि त्यो मन्दिरलाई नि मान्छेले नि उनीहरूले नि आफ्नै आँखाले देखे, आफ्नै आँखाले नि उहाँको आउँदै गरेको महिमालाई देखे। आज नि जुन कुरा म गरिराखेको छु, हाम्रो आफ्नै आँखाले महिमालाई देख्छ भन्यो भने नि हामीलाई नि यो बुझ्नु एकदमै गाह्रो हुन्छ। हामीलाई नि अर्कै संसारबाट यो कुरा बोलेको जस्तो हुन्छ कतिजनालाई। किन भन्नुहोस् त, हामी नि त्यो महिमा नदेखेको ठाउँमा वर्षौँ बस्यौँ, अनि जुन महिमालाई नदेखेको मान्छेलाई चाहिँ नि अब महिमा आउँछ भन्दाखेरि नि सबैभन्दा ठुलो चुनौती चाहिँ मान्छेलाई अहिले के भइरहेको छ भनेदेखिलाई नि पत्याउनु र विश्वास गर्न गाह्रो भइरहेको छ। म टु the point जान चाहन्छु। हामी एकतामा कुरा बुझ्छौँ। यस्तो समय आइपुग्यो जुन चाहिँ टाइममा चाहिँ हामीले त्यो महिमालाई नि देख्न छोड्यौँ, अनि हामी चाहिँ त्यो पुस्तामा आइपुगेको कारणले गर्दाखेरि नि आज दोस्रो इतिहासको यो 7 अध्यायको घटनालाई पढ्दै गर्दाखेरि हामीलाई के हुन्छ भनेदेखिलाई नि त्यो जमानामा हुन्थ्यो, तर अब हुँदैन। तर अब म तपाईँलाई यो कुरा भनिदिउँ मेरो प्रियहरू, आज म बोल्न आएको चाहिँ एउटै कुरा हो, त्योभन्दा चकिलो महिमा परमेश्वरले यो अन्तिम दिनमा चर्चमा लिएर आउँदै हुनुहुन्छ। आमेन। हामीले जुन चाहिँ कुरा देख्न लागेको छौँ, यो महिमामा आउँदै गर्दाखेरि नि सोलोमनको टेम्पलमा आउँदै गरेको महिमामा नि रोगीहरू निको भएको थाहा छैन। त्यो महिमामा नि मान्छेहरू नि अन्धाले देखेको कुरा थाहा छैन। तर जुन महिमा चाहिँ यस पृथ्वीमा अब आउन लागेको छ, त्यो महिमामा चाहिँ रोगीहरू निको हुनेछ, त्यो महिमामा चाहिँ लङ्गडाहरू नि हिँड्न थाल्छ, त्यो महिमामा चाहिँ मुर्दाहरू बौराइ उठ्छ, त्यो महिमामा चाहिँ नि अन्धाले देख्न थाल्छ। किनभने चर्चभित्र परमेश्वरले त्यो महिमालाई अब फर्काएर लिएर आउँदै हुनुहुन्छ। आमेन, आमेन। आज यस ठाउँमा आएको महिमा चाहिँ नि यो हामीले शारीरिक तौरमा आगो देखेनौँ, शारीरिक तौरमा हामीले धुवाँ देखेनौँ। अघि नै जसै हामीले नि, त्यस कारण त मैले अघि तपाईँलाई भने एकछिन हामी प्रार्थना गरौँ न, हामीले नि हामी एकचित्त भइकन प्रभु उचाल्दै गर्दाखेरि नि वास्तवमा नि यस कोठामा त्यो महिमाका कुराहरू सुरु हुन थाल्दै थियो। अलौकिक संसारबाट लाई चाहिँ कस्तो हो भनेदेखिलाई सायद कतिजना फेमिलियर हुनुहुन्छ यो कुरादेखि, कतिजनालाई फेमिलियर छैन। सुपर नेचुरल वर्ल्ड चाहिँ यदि विश्वासद्वारा चाहिँ नि हामी त्यो कुरालाई नि पक्रिन्छौँ भनेदेखिलाई नि हाम्रो जीवनमा त्यो कुराहरू सजिलो सुरु हुन थाल्छ। आमेन, आमेन। एउटा सानो नमुना भनिदिउँ, पास्टरले पनि विश्वासद्वारा नै यो चर्च बनाउँछु भनिकन उभिएको हो। मैले पनि भवन बनाएको छु, भाइ सोलोमनले पनि बनाउनु भएको छ। हामीले बनाएको निर्माण गरेको सबै कुरालाई मलाई एउटा कुरा थाहा छ, मेरो पर्सनल अनुभव सेयर गर्न सक्छु। विश्वासद्वारा, पैसाद्वारा पनि होइन, अनुभवद्वारा पनि थिएन, तर विश्वासद्वारा। त्यो विश्वासकोमा चाहिँ के थियो भन्नुहोस् त, परमेश्वरले बोल्नु भएको कुरामा चाहिँ मैले के विश्वास गर्छु भनेदेखिलाई उहाँले ढाँट्नुहुन्न, उहाँले ढाँट्नुहुन्न, उहाँले बोल्नु भएपछि ढाँट्नुहुन्न, उहाँले बोल्नु भएपछि उहाँले ढाँट्नुहुन्न, उहाँले बोल्नु भएपछि ढाँट्नुहुन्न। हजुर, उहाँले बोल्नु भएपछि ढाँट्नुहुन्न। तपाईँलाई चर्को परिरहेको छ, मलाई थाहा छ। उहाँ बोल्नु भएपछि ढाँट्नुहुन्न। बाइबलको प्रतिज्ञा समयमा त आउँछ भन्ने कुरालाई सुन्नुहोस् है। जुन वचनको नि हामी यस प्रोफेटिक टाइम लाइनमा नि हामी हेऱ्यौँ भनेदेखिलाई नि हामी अन्तिम पुस्ता भनिकन भनिदिन्छ। हामी अन्तिम पुस्ता चाहिँ त्यो ठाउँमा आइपुग्यौँ, साँच्चै उहाँले प्रतिज्ञा गरेको कुरा चाहिँ हरेक कुरा चाहिँ देखिने ठाउँमा अब हामी आइपुगेका छौँ। आमेन। उहाँले बोल्नु भएको कुरालाई मैले त देखिरहेको छु मेरो प्रियहरू, मेरो जीवनको आफ्नै अनुभव छ। उहाँले जे बोल्नुहुन्छ मैले देखिरहेको छु त्यो कुरा पुरा भइरहेको।
म अस्तिको एउटा घटना भन्छु। हामीले अप्रेलको फर्स्ट विकमा हामीले जोसा क्याम्प मिटिङ गऱ्यौँ। अनि प्रभुले मलाई त्यो डेट भन्नुभएको थियो। अनि त्यो डेट चाहिँ मलाई थाहा थियो। म कन्स्ट्रक्सन गर्ने मान्छेलाई चाहिँ अनुभव चाहिँ के छ भनेदेखिलाई उहाँले भन्नुभएको डेटमा चाहिँ मैले भवन निर्माण गर्नु चाहिँ इम्पोसिबल, सक्दिनँ थिएँ। त्यो चाहिँ मलाई थाहा थियो, त्यो मलाई थाहा थियो। अनि मेरो बुढीले पनि मलाई दसखेप भन्थ्यो, सक्छ सिल्वानस? अनि मैले भन्छ सक्छ डियर, हामी सब लागि पर्नुपर्छ, सक्छ, किनभने चाहिँ सक्ने बुढो चाहिँ हाम्रो साथमा छ भन्थेँ मैले। अब त यो भाषा तपाईँलाई मन पऱ्यो मन परेन, म अलिक नजिक भएको नि, सक्ने बुढो चाहिँ हाम्रो साथमा छ भन्थेँ मैले। अनि नि देख्थेँ टाइम, अनि सबै आएर चाहिँ सबको अनुहार हाम्रो घरमा आउने बित्तिकै मैले अनुहारको एक्सप्रेसन हेर्थेँ, टेन्स भएको, नाकको माथिको यो चौरी परेको तपाईँलाई याद छ नि है, मान्छेको एक्सप्रेसन बुझ्नु सजिलो छ, यसो गरेको, उनीहरूलाई दिमागमा प्रेसर भएको, आएर मान्छे नबोलेको, केही छैन, सकेछ नभन्ने, सक्ने रहेछ नभन्ने। मैले बुझ्थेँ उसलाई सक लागेको छ भनिकन। किन भन्नुहोस् न, हामी गिङरिङै गिङरिङै हुँदा हुँदै पाहुना पनि आयो, अस्ट्रेलियाका पाहुनाहरू आएको थियो। अनि पाहुनाहरूलाई मैले घुमाउनु लगेँ, पाहुनाहरू झन् बोल्दै बोलेन, 8 जना थियो, कोही बोलेन। अनि मैले भने यहाँ चाहिँ है हामी हल बनाउँदैछौँ, यहाँ वासरुम हो। अनि हेऱ्यो वासरुम चाहिँ हिलै हिलो, कमट जोडेको छैन है, केही छैन, टाली लागेको छैन। अनि गिङरिङ्गालाई देखाउँदैछ मैले। अनि त्यो देख्दै गर्दाखेरि बिचराहरू बोलेन, धन्न राम्रो रहेछ मान्छे, हामी भए चाहिँ मुख छिटो हुन्थ्यो होला, सक्छ के भनेर। तर अलिकति है शिष्टाचार भएको मान्छे बोलेन, चुप्पो लाएर बस्यो। अनि त्यो हिलोबाट लगेर गएँ, 3 तला बिल्डिङ देखाएँ, अनि कोही पनि बोलेन। मलाई थाहा भयो यो चाहिँ जोडको झड्का लाग्यो भनेर। जोडको झड्का चाहिँ कहाँ लाग्यो? उनीहरू आफैलाई लाग्यो कि यो मान्छेले यस्तो भन्ने भयो होला मनमा, कि यो मान्छेले ढाँटेको हो, कि प्रभुले पक्कै पुरा गर्नुहुन्छ। 2 तारिक जोसा क्याम्प मिटिङ बिहानको 4 बजी चाहिँ हामीले कम्प्लिट गरिसक्यौँ। अनि 2 तारिक जब 7 बजी मान्छे गुटु टुटु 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 अडिटोरियममा पस्दै गर्दाखेरि नि 9 बजी चाहिँ टेक्ने ठाउँ थिएन, 3000 मान्छे पसिसकेको थियो। जुन चाहिँ प्रतिज्ञा गरेको कुरा चाहिँ परमेश्वरले पुरा गर्नुभयो। उहाँले बोल्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ। अनि जुन प्रतिज्ञा नि चर्चका लागि गरेको छ, अनि हामी पुऱ्याउने समयभित्र अब हामी पस्दैछौँ। जुन महिमा छ नि यस भवन नि के को लागि तयार भएको नि, यो भवन चाहिँ नि कङ्ग्रेगेसन थुपार्नुको लागि मात्र होइन, विश्वासीहरू बुढो भएर नि यो भवन चाहिँ त्यस्तो नभएको होस्, बिहा गरेर नि वृद्धि नआएको होस्, नानी जन्मेर मात्र वृद्धि नभएको होस्, तर यो भवनमा चाहिँ नि जाति जातिहरू नि यस ठाउँमा आउन सकोस्, देख्न सकोस् प्रभुको त्यो महिमालाई। जुन महिमालाई देखिकन मानिसले भन्न सकुन्, म त्यो ठाउँमा गइकन मैले निको भएँ, त्यो ठाउँमा गइकन मैले छुटकारा पाएँ। यो भवन चाहिँ त्यस्तो भएको होस्, यो भवन चाहिँ त्यस्तो भएको होस्। जुन ठाउँमा आउँदाखेरि चाहिँ प्रभुको महिमा नि मान्छेले थाहा पाउनुपर्छ। अघि म आउँदै गर्दा म यहाँ ज्वाइँ भन्छु है, एकछिन ज्वाइँ उठिदिनुहोस् न, उहाँलाई हेर्नुहोस् एकछिन, फेरि अहिले मैले ढाँटै भन्छ होला, फेरि बसिदिनुहोस्, thank you. केही महिना कति भयो हामीले भेटेको? हजुर नोभेम्बर, ओके, लास्ट इयरको नोभेम्बरमा उहाँलाई मैले माथि जोसा सेल हुँदै थियो दार्जिलिङमा, रेड क्रसमा उहाँले आफ्नो छोरी लिएर आउनुभयो, छोरी पनि यहीँनिर छ। अनि हातभरि धागो बाँधेको मान्छे, अनि मलाई ल्याएर भन्यो, सर यो नानीलाई चाहिँ प्रार्थना गरिदिनु पर्यो तपाईँले अरे क्या, भर्खर सेवा सकेको थिएँ, यहीँ छ भन्दैछु। अनि मैले भने भाइ यहाँ चाहिँ अब प्रार्थना त मैले गर्नु त सक्छु, तर अब हाम्रो सेवा सक्यौँ, हामी त रेड क्रसलाई छोड्नुपर्छ है, तपाईँको नानीलाई प्रार्थना गर्नु पऱ्यो भने चाहिँ मेरोमा लिएर आउनुहोस् स्याटरडे, म रेडी छु प्रार्थना गर्नु, किनभने अहिले मैले प्रार्थना गरेँ भने तपाईँको नानीभित्र भएको कुरा बाहिर कालिन्छ, उयो हुन्छ, त्यसले गर्दाखेरि यहाँनिर गर्नु हुँदैन भने। बिचरा भाइले मान्नुभयो। अनि बहिनी पनि थियो, अनि स्याटरडे तल लिएर आयो। अनि तल ल्याइसकेपछि अनि अघि मलाई तल भन्दै थियो, त्यो चाहिँ मलाई थाहा थिएन कथा। उहाँले भन्दै थियो, दादा त्यो दिन रेड क्रसमा मैले तपाईँलाई नभेटेको भए म त मेरो नानीको लागि झाँक्री खोज्दै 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 गएको थिएँ, तर मैले त्यो दिन तपाईँलाई भेटेँ। सुन्नुहोस् है, झाँक्री खोज्नु गएको मान्छेले चाहिँ सेवकलाई भेट्यो।
आमेन। जीवनमा मान्छेलाई चुनौती छ नि, जीवनमा मान्छेलाई नि सङ्घर्ष छ। यहाँ भाइ चाहिँ त्यो सङ्घर्षलाई नि जुधेका मान्छे, छोरी माट तर भयङ्कर सताउन थाले, यिनीहरू चाहिँ छोरी। अनि जब लिएर आएँ मेरो घरमा, अनि मैले सुन्दै थिएँ, अनि बहिनीले बिहान खाजा दिइसकेपछि मलाई कथा भन्न थाले, यिनीहरू छ है, त्यो बनाएको होइन, यिनीहरू सोद्धा नि हुन्छ अहिले तपाईँले। अनि खाजा खाइसकेपछि बहिनीले भन्यो भने, दादा मेरो छोरीलाई त कुनी कुचोले बुट्टी बाँधेको ऊ पनि मऱ्यो, फल्नाले बुट्टी बाँध्यो ऊ पनि मऱ्यो, फल्नाले बुट्टी बाँध्यो ऊ पनि बुट्टी बाँधे, तिनजनाले बुट्टी बाँधेको रहेछ यो छोरीलाई नि, तिनैजना मरेको रहेछ। अनि छजनाले देख्नुभयो, मैले पो घटाएछु। अनि मऱ्यो भने क्या, त्यो मऱ्यो भन्दा मलाई हेर्दैछ फेरि, अब चाहिँ तिम्रो पाला आयो भने जस्तो नि। अनि मैले हाँसेर भने, बहिनी अरू मऱ्यो होला तर म चाहिँ मर्दिनँ, म चाहिँ मर्दिनँ नि भने, नसुर्ताउनु म मर्दिनँ भने। अनि हाँसे बिचरा बहिनी अप्ठ्यारो पनि मान्यो। त्यहाँदेखि हामीले प्रार्थना गर्नु निम्ति मैले मेरो घरको सिटिङ रुममा राखेँ। अनि त्यो दिन प्रार्थना गरेँ। अनि यो छोरीभित्र दुईवटा भूत थियो, दुईवटा भूत छुटकारा पाएँ। अनि बहिनीले चाहिँ भिडियो बनाउँदै थियो, उनीहरू प्रब्लम नपाएको, यहाँ भाइहरू त्यति बेला प्रब्लम पाउनु भएको थिएन, हातभरि है बाँधेको, तपाईँले कुरा बुझिहाल्नु भयो। अनि नि त्यो भूत बोलेको र छुटकारा पाएको दिन नै बहिनीले प्रभुलाई ग्रहण गरी, भाइले प्रभुलाई ग्रहण गर्यो। आज यो परिवार बाँचेको छ येशू ख्रीष्टमा। तपाईँले मेरो ठाउँ चाहिँ नि अब नि मान्छेहरू छुटकारा पाउने ठाउँलाई पवित्र आत्मा प्रभुले बनाउँदै हुनुहुन्छ। आमेन, आमेन। अब निराशामा परेका मान्छेहरू, हताशमा परेका मान्छेहरू जुन दिन चाहिँ नि यो भवनतर्फ खिचिकन आउँछ, यहाँनिर हुँदै गरेको आराधनाले चाहिँ नि उनीहरूको हृदयलाई छुन थाल्छ, यहाँनिर बोल्दै गरेको वचनले चाहिँ उनीहरूको जीवनलाई काटछाट गर्न थाल्छ, अनि उनीहरू चाहिँ येशू ख्रीष्टमा फर्केर आउँछ। त्यो महिमा चाहिँ नि अब नि चर्चभित्र प्रभुले फर्काएर लिएर आउँदै हुनुहुन्छ। आज मजा लाग्यो यो भवनको नि इनाग्रेसनमा नाचेको पनि देखिनँ है, थुप्रो स्वाङ पारेको देखिनँ, थुप्रो हुन्छ। मैले थुप्रो प्रोग्राम देख्छु, म एगेन्स्टमा छुइनँ मेरो प्रियहरू, तर अनेस्टली चाहिँ भन्छु मलाई चाहिँ मन पर्दैन है। अगाडि बसेको हुन्छु, ठुल्ठुलो दिदीबहिनीहरू नाच्दै गरेको हुन्छ, मन पनि पर्दैन, साँच्चै भनेको, साँच्चै भनेको मन पर्दैन है। मन चाहिँ के पर्छ भन्नुहोस् त, हामी सबजना मिलेर त्यो टाइममा प्रभुलाई महिमा दिएको, प्रभुलाई उचालेको छ मन पर्छ है। तर उफ्रेको नाचेको टक्क देखेँ, तर सबै थियो त्यो ठाउँमा, यो मात्रै थिएन, प्रभुको प्रेजेन्स चाहिँ थिएन। तर आज भवनमा हुनुपर्ने चाहिँ संसार नआओस् यो ठाउँमा, संसार नआओस्। मैले भन्न चाहेको छ संसारको कुराहरू भन्न चाहेको नआओस् यो ठाउँमा, तर यो ठाउँमा चाहिँ प्रभुको उपस्थिति रहेको होस्। जुन ठाउँ चाहिँ प्रभुको प्रेजेन्स सधैँ नै रहेको होस्। अनि त्यो प्रेजेन्समा मान्छेहरू आउँदाखेरि भन्न सकुन्, म यहाँनिर आउँदाखेरि मेरो पापलाई देख्दैछु, म यहाँनिर आउँदाखेरि चाहिँ म देख्दैछु मेरो जीवन चाहिँ परिवर्तन हुनुपर्छ। उनीहरूले भन्न सक्छ म यहाँनिर आउँदैछ थाहा पाउँदैछु प्रभु चाहिँ यहाँनिर हुनुहुन्छ भन्ने कुरा। जुन दिन नि हाम्रो ठाउँ चाहिँ त्यस्तो बनिन्छ नि, नयोत जस्तो, सामुएल बस्ने ठाउँ जस्तो, जहाँनिर चाहिँ नि हामीलाई थाहा छ बाइबलमा, जुन ठाउँमा चाहिँ नि हत्याराहरू आउँदाखेरि नि उनीहरूको जीवन परिवर्तन हुन्थ्यो। पहिलो सामुएलको 19 अध्यायको 18देखि 20 सम्म हामी हेऱ्यौँ भनेदेखिलाई नि त्यहाँनिर नि मान्छेहरू गए। हामीलाई थाहा छ, कथा याद छ, सामुएल कहाँ दाउद भागेर गएको छ त्यति बेला, अनि साउलले पठाउँदैछ दाउदलाई पक्रेर लिएर आउनु, मारिदिनु त्यसलाई। सिपाहीहरू गएर गए, त्यो ठाउँमा पुग्दाखेरि उनीहरूले नि परमेश्वरको आत्माले उनीहरूलाई छोइकन उनीहरू अगमबानी बोल्ने भए। अन्तिममा राजा साउल आफै जाँदैछ त्यो मान्छे। अनि राजा साउल त्यहाँनिर जाँदै गर्दाखेरि नि मलाई मजा लाग्छ, उसको मोटिभ इन्टेन्सन ठिक थिएन। ऊ चाहिँ कसैलाई मार्नु गएको, कसैलाई हानि गर्नु गएको, त त्यो ठाउँमा पुग्ने बित्तिकै नि मर्डरर चाहिँ नि अगमबानी बोल्ने व्यक्ति बन्ने। आमेन। उद्देश्य परिवर्तन भयो। हत्यारा नि अगमबानी बोल्दैछ, किन? त्यो ठाउँमा नि स्वर्ग उग्रेको छ, प्रभुको महिमाले भरेको ठाउँ। मेरो प्रियहरू, अबको हाम्रो ठाउँ चाहिँ नि मान्छेले भरेको मात्रैले हुँदैन, तर प्रभुको महिमाले भरेको ठाउँ हुनुपर्छ।
त्यो ठाउँमा आउँदै गरेका मानिसको उद्देश्य र परिवर्तन हुनुपर्छ। त्यो ठाउँमा आउने नि मान्छेको जीवन चाहिँ परिवर्तन हुन सक्नुपर्छ।
मेरो प्रियहरू, यस भवनमा आउने मान्छेहरू उद्देश्यहीन व्यक्तिहरूले चाहिँ उद्देश्यलाई पाउन सक्नुपर्छ। आमेन, आमेन। यसकारण यो भवन बनेको, यो भवन चाहिँ नि कसैले देखाउनका निम्ति नै हाम्रो यत्रो क्यापेसिटी छ होइन। यो भवनको उद्देश्य चाहिँ हो दिशाहीन भएका मान्छेहरूले चाहिँ दिशालाई देख्न सक्नुपर्छ। जुन परिवारले चाहिँ परमेश्वरको उद्देश्यलाई बुझ्न सकेन, त्यो उद्देश्यलाई चाहिँ बुझ्ने ठाउँ चाहिँ नि पवित्र आत्मा प्रभुले नि त्यो ठाउँलाई बनाउन चाहनुहुन्छ। आमेन, आमेन, आमेन। किनभने त्यो महिमालाई प्रभुले फर्काएर लिएर आउन चाहनुहुन्छ। हग्गैको किताब त्यसको 2:6 अनि 7 पदलाई पढ्न चाहन्छु। सर्वशक्तिमान प्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र, सुक्खा जमिनलाई हल्लाउनेछु र सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जातिहरूका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिन्छु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। उहाँले नि हग्गै 2:9 पनि यही कुरा भन्छ। उहाँले नि महिमाले नि अब नि यो ठाउँलाई, भवनलाई नि उहाँले ढाक्न चाहनुहुन्छ। किन उहाँको महिमाले नि उहाँले नि हबक्कुक 2:14 पद अनुसार नि उहाँको महिमाको ज्ञानले नि फेरि पनि यस पृथ्वीलाई उहाँले ढाक्न चाहनुहुन्छ। आमेन। अनि जुन अगमबानी बाइबलमा बोलिरहे, अनि जुन अगमबानी चाहिँ नि यो टाइमको निम्ति बोलिएको छ, यो पुस्तकको निम्ति बोलिएको छ, यदि नि अब हामी चर्च उभिकन भन्छौँ प्रभु त्यो महिमा चाहिँ अब प्रकट हुनपर्छ, यदि भन्न थालेर प्रार्थना गर्न सुरु गर्यौँ भनेदेखिलाई म यो कुरा भन्न सक्छु मेरो प्रियहरू, त्यो महिमा नि अब प्रकट हुँदैछ। आमेन, आमेन, आमेन। केही दिन अगाडि म एउटा मातासँग बात मार्दै थिएँ। उहाँलाई बुङथिङले यसो भने, मातालाई फेरि बुङथिङले भने ओभर है, ओभर मजाको छ कुरा। अनि उहाँहरू सबै माता, उहाँको छोरीहरू सबै आएको। अनि उहाँले मलाई भने, हामी मर्ने रहेछ। उहाँको पहिलो शब्द नै थियो, हामी मर्ने रहेछ। कसले भन्यो भने बुङथिङले भने। किन मर्ने रहेछ तपाईँहरू? होइन, हामी सबै निसन्तान हुन्छ अरे। अनि छोरीले नि बुङथिङले म्यासेज गरेको रहेछ, अब तिमीले हामीलाई फेरि घरिघरि डिस्टर्ब नगर्नु है, मलाई देउताले जे भन्ने कुरा म तिमीलाई भन्दैछु। अन्त टेन्सन भयो सबजना, परिवार टेन्सन। अनि फेरि उहाँ आफै माता अरे फेरि। अनि मैले उहाँलाई पनि भने, तपाईँ आफै जोखाना हेर्ने मान्छे होइन? अनि मैले अँ जोखाना हेर्छु नि, मलाई पनि म त फुल हेर्छु कि फुलमा नि आज को मलाई भेट्न आउँछ देख्छ अरे क्या। मैले हाँसेर दिलागी गरिदिएँ। तपाईँको अब के हुनेवाला छ त्यो चाहिँ देखेन भन्थ्यो मेरो बाबा। अब के हुन्छ त्यो चाहिँ तपाईँलाई देखाएन भन्थ्यो। सिरियसली अब कहाँ अनुहार लाएर मलाई हेरेँ, देखाएन नि। अनि मैले उहाँलाई भने, त्यसले देखाउनु सक्दैन किनभने त्यो चाहिँ देउता होइन भन्थे। कुरा बुझ्दै हुनुहुन्छ, त्यसले देखाउनु सक्दैन किनभने त्यो चाहिँ देउता होइन, तपाईँलाई बनाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज म तपाईँको जीवनको नि कुरालाई भन्छु भनिकन उहाँलाई भन्न थालेँ। अनि उहाँलाई भने, तपाईँलाई मर्दैन, तपाईँलाई डर छ, अनि त्यो भूत चाहिँ वास्तव तपाईँभित्र छ भन्थे। यत्रो जिब्रो निकाले, छोरीलाई नि हेऱ्यो, आमा चाहिँ है अलिकति अलिक अप्ठ्यारो पनि लाग्यो होला। अब म तामाङ फेरि सिधै भन्छु, घुमाएर यस्तो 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 भनेर चिप्लो लाएर बोल्ने बानी पनि छैन, जे छ त्यही हो। तपाईँभित्र भूत छ, त्यो भूत निक्ल्यो भने चाहिँ त्यो डर मर्छ भन्ने कुरा सबैको नै हट्छ, भनेको कुरा नै हट्छ, तपाईँ मर्दैन पनि। हिलिङ डेलिभरेन्सको टाइम थियो, अनि उहाँ आयो, लड्यो, अनि उहाँको छोरीले हेरिरहेको थियो। अन्त आँखा खोलेर मैले नै उठाइदिएँ, ती छेउमा प्रार्थना गर्ने मान्छे मै थिएँ, भूत पनि बोलिरहेको थियो। अनि जान्छु जान्छु भनेर कराउँदै थियो। अनि जब बोलिसकेर मैले सोधेँ, त्यहाँदेखि उहाँले भने, उठ्नुहोस् उठ्नुहोस् बहिनी उठ्नुहोस्, म कहाँ छु भने क्या, तपाईँ यहाँ सेवाभित्र हुनुहुन्छ। उहाँलाई उठाइदियो। मलाई हिजोको दिन उहाँले फोन गरेर भन्नुभयो, तपाईँको ठाउँमा आउँदाखेरि म 7 चोटि लडेँ, गन्ती गरिरहेको थिएँ, ए 9 चोटि अरे, त्यो प्रेजेन्समा चाहिँ 9 चोटि ढलेको रहेछ।
अब हामी त ढल्ने त डराउँछौँ, चर्च हो क्या भन्नुहोस् त। हामी त ढल्ने होइन, ढलेकोलाई उठाउने भन्ने डाइलग पनि दिन्छ अरे, म सुन्छु पनि। हजुर, हामी ढलाउने होइन, ढलेकोलाई उठाउने। मेरो प्रियहरू, कन्टेक्स्ट जेसुकै होस्, तर ट्रुथलाई बोल्दैछु।
त्यो लेडी ढली 9 चोटि। हिजो उहाँले मलाई भन्नुभयो, म भित्र भएको डल्लै भूतात्मा चाहिँ दाजु डल्लै गइसक्यो। अनि म जहिले पनि नि त्यहाँनिर ढल्दाखेरि प्रभुको शक्तिलाई मैले महसुस गरेँ। अनि म चाहिँ पूर्ण रीतिले छुटकारा पाएको छु, म घरमा एक्लै बस्नु सक्छु, म अरूलाई भन्दैछु। अनि उहाँले चाहिँ अहिले नि गस्पल मिटिङमा नि गवाई दिन थाल्नु भएको रहेछ। सुन्नुहोस् मेरो प्रियहरू, यदि उहाँको जीवन परिवर्तन नि नै हामीले गऱ्यौँ, नै मैले हो, उहाँको जीवन परिवर्तन गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मेरो प्रियहरू, त्यो महिमा चाहिँ अब भवनमा नि चकिलो महिमा आउन जरुरी छ, चकिलो महिमा आउन जरुरी छ। जुन महिमामा चाहिँ आउँदाखेरि चाहिँ नि हौ यस्तो ग्रसित भएका मानिसहरूले चाहिँ छुटकारा पाउनुपर्छ। मेरो प्रियहरू, मेरो प्रार्थना यो ठाउँमा अब प्रभुले त्यो महिमालाई फर्काएर लिएर आउनुहुनेछ। आमेन, आमेन, आमेन। उहाँले नि त्यो महिमालाई जब फर्काएर लिएर आउनुहुन्छ, किन भन्नुहोस् त, पुरानो नियममा त्यो महिमा चाहिँ नि भवनमा आयो भनेलाई चाहिँ नि नयाँ नियमले चाहिँ यो शरीरले चाहिँ परमेश्वरको मन्दिर भनेर भनेको छ। अनि बाइबलले यसरी भन्छ, म सट्ट एक दुईवटा कुरा, म पछाडि भाइ सोलोमन आइहाल्नुहुन्छ, टिचरले झन् बेटर तपाईँलाई सिकाऊ, तर एक दुईवटा कुरा भनेर जान चाहन्छु। पहिलो कोरिन्थीको किताब त्यसको 3 अध्यायको नि 16 अनि 17 पदलाई पढ्दैछु। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुनुहुन्छ र त्यो तिमीहरू नै हौ। आमेन। परमेश्वरको मन्दिर हामी भएको कारणले गर्दाखेरि सुन्नुहोस् है, उहाँ हामी भित्र बास गर्नुहुन्छ। अनि पहिलो कोरिन्थी 6:19 अझ शक्तिशाली कुरा भन्छ, 19 अनि 20 पदलाई पढ्न चाहन्छु। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ, तिमीहरू मोल तिरेर किनेको, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। आमेन, आमेन। परमेश्वरको महिमा नि हाम्रो शरीरमा नि उहाँले ल्याउनुहुन्छ। यो अन्तिम दिनमा चाहिँ नि महिमा चाहिँ कहाँ प्रकट हुन्छ भनेदेखिलाई नि भवनमा अघि जस्तो सोलोमनको भवनमा जस्तो धुवाँ पनि आउँदैन, आगो पनि आउँदैन, तर त्यो महिमा चाहिँ यहाँभित्र प्रकट हुन लागेको छ, जिउँदो मन्दिरभित्र। आमेन। जिउँदो मन्दिरभित्र। अनि त्यो मन्दिरमा नि जुन महिमा प्रकट हुन्छ नि, महिमाको आत्माले नि जब तपाईँको जीवनलाई छुन थाल्छ नि, त्यति बेला नि त्यो महिमालाई तपाईँले जहाँ जहाँ लान थाल्नुहुन्छ नि, त्यहाँनिर परमेश्वरको शक्तिशाली कुराहरू हुन थाल्छ। पहिलो पत्रुस 4:14 यसरी भन्छ, म पढ्दैछु। परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई, ए सरी मैले यहाँनिर मुनिको पढेछु, पहिलो पत्रुस 4:14 पढ्दैछु। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमा र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ। महिमा र परमेश्वरको आत्मा हामीमाथि रहनुहुन्छ। यो टाइम चाहिँ चर्च हामी कहाँ आइपुग्यौँ भनेदेखिलाई नि महिमाको आत्मालाई बोकिकन हिँड्ने टाइम आइपुग्यो। अनि जुन महिमालाई लिकन चाहिँ नि यो जीवित मन्दिर जहाँनिर जान्छ नि त्यहाँनिर चाहिँ परमेश्वरको शक्तिशाली कामहरू देखा पर्न सुरु हुन्छ। आमेन, आमेन। शक्तिशाली कामहरू सुरु हुन थाल्छ। जसै हामीले हेऱ्यौँ भनेदेखिलाई नि पछिल्लो दिनहरूमा हामी पत्रुसको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई पत्रुस त्यो मान्छे हो जुन मान्छेको छाया पर्दै गर्दाखेरि भूतहरू निक्लिँदै थियो। पत्रुस त्यो मान्छे हो जुन मान्छेको छाया पर्दै गर्दाखेरि रोगीहरू निको हुँदै थियो। के छ थियो? महिमालाई बोकेर हिँड्ने मान्छे, महिमालाई बोकेर हिँड्ने मान्छे। पत्रुसको छायाले जाति पारेको पक्का नै होइन, पत्रुसको छायाले पक्का नै भूत निस्केको होइन, तर जुन महिमालाई बोकेको छ नि यो मान्छेले, जुन येशू ख्रीष्ट यो मान्छेभित्र छ नि, उहाँको छाया पत्रुससँग पर्दै गर्दाखेरि नि आश्चर्यकर्म पृथ्वीले देख्दै थियो। कहिले त्यो पुस्ता फेरि पनि जन्मिन्छ, कहिले सबै कुरा यस पृथ्वीमा नि फर्केर आइसक्यो, फेसन फर्केर आइसक्यो। 60sमा कस्तो थियो है, सबै कुरा चाहिँ नि रिभाइज हुँदै आएको मात्रै, नयाँ कुरा केही पनि थिएन, घुम्दै आएको हो कि भन्नुहोस् न। एक दिन फेरि हामी त्यो बेलबटममा फर्केर जान्छ होला, त्यो थाहा छैन। एक दिन आउँछ, त्यो टाइम आउँछ है, एक दिन त्यो 36 मुरी आउँछ होला फर्केर, अहिले त नि 14 राख्दैछ, 12 राख्दैछ। सुन्नुहोस्, पृथ्वीमा नयाँ कुरा के पनि थिएन, तर पृथ्वीमा नभएको कुरा चाहिँ के छ याद छ? यो अगमबानी चाहिँ अहिलेसम्म पुरा भएको छैन। अनि मेरो आँखाले चाहिँ त्यो कुरालाई हेरिरहेको छ। प्रभु तपाईँको प्रतिज्ञा चाहिँ अब पुरा हुनुपर्छ, मेरो पालोमा, मेरो टाइममा पुरा हुनुपर्छ। यदि चर्च आज हामीले यो कुरालाई हेऱ्यौँ भनेदेखिलाई नि, त्यो महिमालाई नि जब जुन दिन नि मान्छेले देख्न थाल्छ नि, गल्ली गल्लीमा चर्च एक ठाउँमा मात्रै होइन, अब चर्च गल्ली गल्लीमा, चेप चेप कुनामा, जुन ठाउँ चाहिँ यो भवन बनाउनु सम्भव पनि छैन होला, त्यो ठाउँमा पुग्दै गर्दाखेरि नि महिमा बोकेका मान्छे त्यो ठाउँमा पुग्दै गर्दाखेरि नि मान्छेहरू निको हुन थाल्छ। महिमा बोकेका मान्छे त्यहाँनिर छुटकारा आउँदै गरेको हुन्छ। महिमा बोकेका मान्छे त्यहाँनिर नि मान्छेले भन्नु सक्छ, यो मान्छेभित्र चाहिँ नि येशू छ। हामी बाइबलमा हेऱ्यौँ भनेदेखिलाई नि मोशा नि परमेश्वरसँग भेट गर्दाखेरि 40 दिन 40 रातमा नि परमेश्वरको ज्योति नि सरेर आयो, त्यो महिमा नि बोकेर आयो। यद्यपि त्यो महिमा नि हराएर जाँदै थियो, एउटा टाइम अनुसार हराएर गए, तर अन्तिम दिनको महिमा चाहिँ हराएर होइन, चकिलो महिमा आउँदैछ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। जुन महिमा चाहिँ तपाईँ मेरो निम्ति प्रतिज्ञा गरेको छ, चकिलो महिमा, चकिलो महिमा। पावलको रुमाल छुँदै गर्दाखेरि मान्छे निको भयो भने बाइबलले भन्छ कि पावलको शरीरले गर्दा मान्छे निको भएको हो र? होइन। हिजो मैले यहाँनिर सियोनको बुहारीले एउटा गवाई दिँदै थिएँ मलाई, मरेका मान्छे फर्क्यो नि डेभिड हगेनको रुमालले। अनि म हिजो बेलुका सुन्दै थिएँ यिनीहरूको गवाईलाई। सियोनको जेठी भाउजू चाहिँ एकदमै साह्रो थियो अस्ति, अलमोस्ट मर्छ भनेको डक्टरले। अनि त्यो दिन हाम्रो घरमा फोन आएको आएकै है, ओटीमा हाल्दैछ, साह्रो छ, बाँच्दैन भन्दैछ। हामी प्रार्थनामा बस्यौँ। सियोनको बुहारी आफै पनि डक्टर हो, उसले नि डेभिड होगनले रुमाल दिएको रहेछ। अनि त्यो रुमाल चाहिँ नि भाउजू चाहिँ दियो, नसुताउनुहोस्, तपाईँको ओटी सक्सेस हुन्छ, सबै कुरा सक्सेस हुन्छ, तपाईँ मर्दैन। बिचरा त्यो बहिनी डराइरहेको जवान रुमाल समातेर गयो। अनि उनी जीवित छ अहिले। उसको सबै कुरा नि ओटी राम्रो भयो, मर्छ भनेको डक्टरले। हिजो अस्ति मैले सन्डे जिस्काइदिएँ, ए बाँचेर आएछौ त तिमी भनिकन। कसैको रुमालले नि काम गर्दैछ। अब यो भन्दाखेरि हामीलाई भयङ्कर फेरि रुमालको महिमा नदिउँ, एट हामी नानी जस्तो छौँ बेहोरा। अर्काको रुमाल भनेपछि चाहिँ नि आफ्नोले काम गरेन नि त, हामी आरिसे छौँ। म टु the point कुरा गर्न चाहन्छु मेरो प्रियहरू, हामी आरिसे छौँ। अर्काको रुमालले भयो भने नि ए मायाको महिमा नि यीशुको, अनि यीशुको महिमा खोइ किन नभएको त हाम्रो जीवनबाट? हामी आफू पनि गर्नु नसक्ने, गरेकोलाई देखि पनि नसक्ने, फेरि हामी त्यस्तो खालको पो छौँ त फेरि। तर मेरो प्रियहरू, टाइम आयो। त्यो डेभिड होगन महिमालाई बोक्ने मान्छे हो नि त। ऊ न अर्डिनेरी मान्छे, तपाईँ म जस्तै हो, म नजिकबाट चिन्छु उहाँलाई, अर्डिनेरी। तर के छ फरक छ तपाईँ उहाँ र हामीमा के फरक छ भन्नुहोस् त? उहाँ वचनमा जिउने मान्छे, हामी वचनदेखि अलिक बाहिर छौँ, फेरि संसारमा छौँ भन्ने मान्छे, हामी फेरि समाजमा छौँ, संसारमा छौँ भन्ने मान्छे। हजुर, हामी त्यति मात्रै फरक छ। हामी समाज र संसारको कुरा गर्छौँ। हामी छिट्टो अलिक साह्रो पऱ्यो समाजमा छ, घुस दिनु हुँदैन भने समाजमा छ, त्यो त मैले होइन नि मागेर मैले दिनु पऱ्यो नि हौ। पाप नगर्नु भन्यो भने के छ, हामी समाजमा छौँ। तर उहाँले नबिर्स्यो मेरो प्रियहरू, तपाईँले मलाई संसारदेखि अलग गर्नुभएको हो। नबिर्स्यौँ चर्च, संसारदेखि अलग भएको मान्छेहरू हामी। अनि डेभिड होगनले त्यही कुरा भन्छ, म संसारदेखि अलग भएको मान्छे, म वचनमा जिउँछु भन्ने मान्छे। अनि ऊ वचनमा जिउँदै चाहिँ के हुँदैछ, उसको रुमालले नि मुर्दा र बराउड्दैछ। उसले वचन बोल्दैछ युट्युबमा। अस्ति हामीले नि देख्यौँ, त्यो भाइ कुदेर आएको थियो एक्साइटेड भएर। जन्मिँदाखेरि नै पोलियो लागेर यो देब्रे हात त बाङ्गेको रहेछ, तपाईँलाई याद छ नि पोलियोले सुकेको हुन्छ हात यस्तो। अनि उसले भनेछ, तल जोस हिमालयमा को आएको छ दिदी, नाम्चीको भाइ। अनि दिदी चाहिँ डेभिड होगेन हो, को डेभिड होगेन? अनि दिदी चाहिँ देखाउनु लागेछ, युट्युब खोल्दैछ।
अनि युट्युबमा देखाइदिएछ, यो मान्छे हो, यो मान्छे सुन त तँ पनि। अनि जवान केटाले नै म्यासेज सुन्न थाल्यो। एकछिनमा नि आफ्नै हात कडाउन थाल्यो अरे, कडक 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 गरेर नि हात सिधा भयो। अनि डेभिड ओकरलाई भेट्नु आएको थियो। अनि म त्यो दैलोमा बाहिर, यहाँ पास्टर भाइ यहाँ हुनुहुन्छ गवाई, होइन पास्टर म यहाँ छ गवाई। अहिले सोध्नुहोस् फेरि हावा दिएर गयो यो कालेले भन्ला फेरि, हामीलाई रिस उठ्यो भने त हामी त्यसो पो भन्छौँ त फेरि। दिनु सामान दियो। सत्य हो मेरो प्रियहरू, हाम्रो नेपाली जाति भएको कुरा गरेको मैले, मेक्सिकन जाति भएको कुरा गरेको होइन, हाम्रो नेपाली जाति भएको कुरा। कहाँको भयो पास्टर म? पास्टर अनिल दुमी गाउँको। अहिले एड्रेस फोटो पनि देखाइदिनुहुन्छ पास्टर बाउले, सुन्नुहोस् है। अनि मैले सोधेँ, ओ भाइ तिम्रो हात चाहिँ कसो जाति भयो अरे? अहिले भने दा मैले उहाँको म्यासेज सुन्दै थिएँ, उहाँलाई म चिन्दिनँ कि, मेरो हात त नि यस्तो सिधा भएर आयो। अन्त मैले फेरि फर्केर पनि जान्छ कि जस्तो लाग्यो, हेरौँ त हात सिधा रहेछ। अन्त मैले यसो यसो हल्लाउनु लगाएँ, कडाक र कुडुक पार्दै उसले हल्लायो, मजा लाग्यो। कहिले रियल ठाउँमा आइपुग्ने, कहिले चाहिँ हामी आइपुग्ने त्यो ठाउँमा? चर्च यो महिमालाई बोकेर हिँड्ने मान्छे कहिले बनिने? अब चाहिँ टाइम आयो, यो महिमालाई बोकेर हिँड्ने मान्छे बनिनुपर्छ। मेरो प्रियहरू, जुन दिन महिमा आउँछ नि, बल गर्नु पर्दैन, बुद्धि लगाउनु पर्दैन, तरिका लगाउनु पर्दैन, उहाँले कार्य गर्न थाल्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। त्यही महिमाले यो ठाउँलाई, हाम्रो जातिलाई राखेको होस्। आज हामी भनौँ, प्रभु म त्यही कुरालाई हेर्न चाहन्छु, त्यही समयमा जिउन चाहन्छु, त्यही शक्ति, त्यही सामर्थ्य चाहिँ हाम्रो जातिको भाग भएको होस्। हो पवित्र आत्मा, म तपाईँलाई यही बिन्ती नै प्रार्थना गर्दैछु, यो ठाउँमा चाहिँ त्यही कुरा भएको होस्, मान्छेको बलले बुद्धिले होइन, तर पवित्र आत्मा तपाईँले कार्य गर्नुहोस्। अब तपाईँको प्रतिज्ञा यस ठाउँमा जीवित मन्दिरहरूको बिचमा तपाईँको आत्मा ओर्लेको होस्, आत्मा खनिएको होस्, तपाईँको सामर्थ्य, तपाईँको शक्तिले एक एकजनाको जीवनलाई भरिकन तपाईँको महिमा यस ठाउँमा प्रकट भएको होस्। प्रभु हामी यही प्रार्थना गर्छौँ। हामी अरू कुरालाई हेर्दैनौँ, तर हामी एउटै कुरालाई हेर्दैछौँ। जुन कुरा हेर्नको निम्ति चाहिँ अब्राहमले पर्खिराखेको थियो, जुन कुरा हेर्नको निम्ति चाहिँ प्रभु अघिका विश्वासका नायकीहरूले पर्खिराखेका थिए, गवाईको मेघहरू पर्खिराखेको छ। प्रभु त्यो कुरा चाहिँ हाम्रो पुस्ताको निम्ति तपाईँले बोल्नु भएको छ। प्रभु हामी तयार छौँ, येशू ख्रीष्ट हामी तयार छौँ। तपाईँले आफ्नो महिमालाई प्रकट गर्न सक्नुहुन्छ, हामी तयार छौँ। प्रभु तपाईँको महिमा प्रकट भएको छ एक एकजनाको जीवनमा। प्रभु तपाईँको सामर्थ प्रकट भएको छ एक एकजनाको जीवनमा। प्रभु तपाईँको भरपुरी प्रकट भएको छ एक एकजनाको जीवनमा। आजदेखि कमजोर चर्च होइन, शक्तिशाली चर्च खडा भएको होस्। प्रभु नरकुण्डको फाटक विजय अब हुँदैन, किनभने तपाईँको महिमाले ढाकेको चर्चहरू तयार भइराखेका छन्, जीवित मन्दिरहरू तयार भएका छन्, पापदेखि अलग भइराखेका छन्। प्रभु तपाईँको धार्मिकता नि तपाईँको सत्यतामा जिउने पुस्ता तयार हुँदैछ। म बिन्ती नै प्रार्थना गर्छु, तपाईँको त्यो सामर्थ्यले, त्यो शक्तिले भरिकन एक एकजनाको जीवनलाई चलाउनुहोस्। महिमा तपाईँलाई भएको होस्। प्रभु यो नयाँ भवन, यो मेमको मनमा तपाईँले त्यसै राख्नु भएको छैन। प्रभु मानिसहरूले आशाले यो ठाउँलाई हेरिराखेका छन्। म प्रार्थना गर्छु प्रभु, यो ठाउँ चाहिँ बेथेस्दाको कुवा जस्तै होस्। मानिसहरू म यस ठाउँमा आउँदा चङ्गाइ पाउँछु भनेको हेतुले हेर्न सकेको होस्। म प्रार्थना गर्छु तपाईँको महिमा यस ठाउँमा ओर्लिएर आएको होस्। पवित्र आत्मा म welcome गर्छु। प्रकाशमान हुने समयभित्र मण्डली पस्दैछ अब, किनभने अब हाम्रो पालो आएको छ। तपाईँले यस कारण त भन्नुभयो, उठ अनि प्रकाशमान हो, तेरो महिमा आएको छ, उठ अनि प्रकाशमान हो। प्रभु अब यो पुस्ता चाहिँ उठ्दैछ। प्रभु त्यो महिमालाई बोकिकन उठ्दैछ। अन्धकारले पृथ्वीलाई ढाक्छ, तर तपाईँको महिमा चाहिँ हामी माथि तपाईँले प्रकट गर्नुहुनेछ। जाति जातिहरू यो महिमामा खिच्चिकन आउनेछ। प्रभु म प्रार्थना गर्छु यो ठाउँ चाहिँ त्यस्तो भएको होस्, यस ठाउँमा हुने व्यक्ति त्यो महिमाको हकवाला भएको होस्, अनि तपाईँलाई नै महिमा भएको होस्। धन्यवाद यो समयको लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन।